हामी यहीँनिर इतिहास हिजो हारेको इतिहास खोजेर कोट्याएर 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 चाहिँ लडिरहने, सत्तामा कहिले जाने, शासन नगर्ने तपाईँहरूको जातिले यो देशमा?
होइन, मलाई त
गाईको गोबर खाँदाखेरि पवित्र हुन्छ भन्ने पनि छ, तपाईँ खानुहुन्छ? गाईको पिसाबले नुहायो भने पवित्र हुन्छ, खानुहुन्छ त?
होइन, दबाईको रूपमा त
त्यो त हिन्दूले लेखो आफ्नो लागि, तपाईँको मुकुमलुमलाई पाथी भएर बनायो, तपाईँ मान्ने?
होइन, यता सुन्नु न।
होइन, सबै उनीहरूले अब उनीहरूको हात कलम चल्थ्यो नि, जे लेख्थ्यो त्यसैलाई सत्य मानिदिने त।
म त होइन।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँते। यहाँहरू विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ, यहाँहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानमा छौँ। अहिले विशेष गरी चर्चाको विषय बनेको, अलिकति वाद विवाद भइरहेको विषयवस्तु हो ऐतिहासिक थाक थलोको चाहिँ दरबारको विजयपुर दरबार सम्बन्धमा निकै पछिल्लो समयमा अन्तर्द्वन्द्व सिर्जना भइरहेको हामीले देखिरहेका छौँ। विशेष गरी राई लिम्बू समुदायबीच एक खालको एकता भाँडिने सम्भावना बढी बढ्दै गइरहेको हुनाले पनि हामीले यसको बारेमा अलिकति चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। आउनुहोस्, म ढिला नगरिकन याक्थुङ चुम्लुङका संस्थापक अध्यक्ष हुनुहुन्छ, म उहाँसँग कुराकानी फटाफट अगाडि बढाउन चाहन्छु। सेवारो, नमस्कार।
सेवारो।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम भक्त याक्थुङबा हो।
हजुर, यो तपाईँहरूको जुन किसिमको एउटा एकदम क्या यो भन्छ नि, 21औँ शताब्दीमा आएर पनि आज एउटा सानो सानो कुरामा तपाईँहरू चाहिँ अल्मलिरहनु भएको छ क्या। सत्ताभन्दा पनि तपाईँलाई चाहिँ थाक थलो चाहिएको जस्तो देखियो। के हो तपाईँहरूको खास, किन यो यस्तो विवाद, यस्तो द्वन्द्वहरू सिर्जना गरिरहनुहुन्छ तपाईँ?
यो थाक थलोको विषय अथवा यो सानोतिनोको कुरो भन्दा नि यहाँ पहिचानको कुरो आयो। यो कुरा गर्दै लाँदाखेरि, खोज्दै लाँदाखेरि चाहिँ तपाईँको आयको स्रोत चाहिने रहेछ। अन्तिममा चाहिँ हिजोसम्म चाहिँ कहाँबाट आयो भन्ने कुरो वास्ता पनि गरेनन्। अब पछिल्लो समयमा चाहिँ आएको स्रोत चाहिँ खोज्दै लाँदाखेरि त्यहाँ जोडियो।
तपाईँको पहिचान के हो त?
मेरो पहिचान अब मौलिकता हो, भाषा हो, यहाँदेखि पहिल्यैदेखि बसोबास गरेर आएको आफ्नोपन हो।
अब त्यो त सबैले तपाईँहरूलाई स्वीकारेको छ, सबैले भनिरहेछ। तपाईँहरूको आफ्नो पहिचानै क्लियर छैन लिम्बूहरूको।
होइन, हाम्रो छ, क्लियरली रूपमा छ, तर अरूले
अब तपाईँकै कुरा गरौँ न। अब तपाईँ याक्थुङ चुम्लुङ अरे, अर्को किराँत याक्थुङ चुम्लुङ हुँदा हुँदै तपाईँले याक्थुङ चुम्लुङ किन खोलेको? अर्को किराँत अरे, किराँत धर्म मान्ने अरे, कोही तपाईँको कोही चाहिँ नि युमा साम्मा मान्ने, कोही तपाईँको चाहिँ के अरे यस्तो यो गनेर साध्य छैन तपाईँहरूको पहिचान।
अब यसो नि, यो कुरो यो कुरो चाहिँ के हो भन्दाखेरि अलिकति समाजले नबुझेको, यो समाजको विज्ञ मान्छेहरूदेखि लिएर चाहिँ नि तुतुगेन तुम्याङहाङहरू पनि अलि अन्यलता जस्तो देखियो। अब उहाँहरूले अब अहिले म याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म, युमा धर्म भन्ने कुराहरू भन्दाखेरि मैले पछिल्लो समयमा मैले काम गर्दै लाँदाखेरि कुनै पनि मेरो हाम्रो जुन याक्थुङ लिम्बूहरूको मात्रै होइन कि नेपालमा जति पनि जात जाति समुदायहरू छन् उहाँहरूको आफ्नोपन छ नि, आफ्नो संस्कार संस्कृति, आफ्नो भाषा लिपि कहाँबाट आएको त्यो स्रोतहरूदेखि लिएर त्यो उहाँहरूको चाहिँ वंशको कुराहरू आयो। यो कुराहरू सबै कुरा गर्दाखेरि त हिजोको जुन संस्थाहरूले त्यो कुराहरू उनीहरूको विधानमा लेखिया छ, तर यता जुन फिल्डमा चाहिँ उहाँहरूले काम गर्न सकेन। नसकिसकेपछि अहिले जुन यो विजयपुरमा जुन अहिले ऐतिहासिक क्षेत्र भनेर त्यो चाहिँ जानी जानी उहाँहरूले बिगारे। बिगारिसकेपछि कसरी बिगार्यो भन्दाखेरि उहाँहरूको संस्थाले विधानमा के छ भने आफ्नो भाषा लिपि ऐतिहासिक क्षेत्रलाई के अरे संस्कार संस्कृति यिनी चाहिँ संरक्षण गर्ने भनेर विधानमा लेखिया छ। तर उहाँहरूले यो ऐतिहासिक क्षेत्र चाहिँ उहाँहरूले संरक्षण गर्ने, त्यहाँ उपस्थिति देखाउने, त्यहाँ चाहिँ नि त्यसलाई आफ्नो के अरे त्यहाँ विकसित गर्ने कुरोमा चाहिँ उहाँहरूले ध्यान पुर्याएन। त्यो ध्यान नपुर्याएकै कारणले गर्दाखेरि मैले यो धरानको नगर जिल्ला अध्यक्षदेखि लिएर चाहिँ यहाँको नगर के अरे जिल्ला अध्यक्ष, नगर अध्यक्ष सुभाष सुब्बा चङबाङ यहीँ धरानमै छ अहिले, उहाँलाई पनि थाहा छ। मैले उहाँहरूलाई कराएको छु, तपाईँहरूले चाहिँ किन पूजाआजा गर्नुहुन्न, त्यहाँ उपस्थिति किन देखाउनुहुन्न भन्दाखेरि उहाँहरूले जिब्रो चबाउने खालको प्रश्न रूपमा मलाई
भनेपछि किराँत याक्थुङ चुम्लुङले वास्तविक रूपमा चाहिँ काम नगरेको कारणले तपाईँले अर्को याक्थुम चुम्लुङ 2, किराँत याक्थुम चुम्लुङ हुँदा याक्थुम चुम्लुङ फरक के हो त?
काम गरेन, नगरेकै हो।
किराँत याक्थुम चुम्लुङ, याक्थुम चुम्लुङ, तपाईँले किराँत हटाउनु
यसो मैले किराँत हटाएँ।
के त आखिर के हो उद्देश्य के हो?
वास्तवमा किराँत, वास्तवमा हामी किराँती होइन। यो प्रश्न, हामी सावायाहाङ याक्थुङबाहरू हौँ।
के हो त तपाईँहरू? त्योभन्दा अगाडि चाहिँ के हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि सावायाहाङहरू थिए, त्योभन्दा अगाडि त सृष्टिको कुरा आउँछ।
त्योभन्दा अगाडि हो, त्यही सृष्टि पछिको कुरा होला नि त किराँतकालीन कुराहरू।
होइन, किराँत त तपाईँको शब्द होइन, यसो यसो होइन होइन होइन, यसो यसो किराँत भन्ने शब्द चाहिँ होइन
खुकुरी भन्दा कर्दा लाग्ने। तपाईँ कति 50-60 वर्ष पुग्नुभयो? 600 वर्ष पुरानो भोगेर आउने पुर्खाहरूले किराँती हौँ हामी भनेर स्वीकार्ने, तपाईँहरू इन्कार गर्ने के हो?
होइन, यसो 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 होइन होइन, यसो यसो किराँत भन्ने शब्द नै होइन, त्यो किराँत भन्ने शब्द नै संस्कृत शब्द हो।
खुकुरी भन्दा कर्दा लाग्ने।
पहिलो कुरो संस्कृत शब्द हो।
संस्कृत शब्द चाहिँ के हुन्छ त? हामी संस्कृत शब्द सुन्नै नहुने र लिम्बू भाषा सुन्नै नहुने, राई भाषा सुन्नै नहुने,
लो होइन, यसो नि, किराँत भन्ने राईले होइन, किराँत भन्ने होइन, यसो होइन, यसो
अङ्ग्रेजी भाषा सुन्नै नहुने, सबै अङ्ग्रेजीको त हामीले चाहिँ अपनाउनु परेको छ।
त्यो हो कि, तर त्यसले मौलिकतापन पक्राउँदैन, त्यसले समाउँदैन। तपाईँले राईले किराँत भन्ने शब्द केलाई किराँत भन्छ?
किराँतहरूले त अब किराँतकालीन हिजो हिमालयमा बसेर खुर्पी र खुर्मीले गर्दै चाहिँ नि खाने त्यति बेलाको वंश होइन, ओडार ढुङ्गे युग होइन होला।
के भन्छ? होइन, त्यो किराँत त्यसरी अर्थ लाग्दैन। त्यो लाग्दैन, त्यो त लाग्दैन। तपाईँले सोध,
अब तर मैले सुनेअनुसार तपाईँले सुनेकै बुझेको सबै सत्य हुँदैन होला, मैले सुनेको सबै होला, किनकि हाम्रो लिखित छैन नि त।
तपाईँ नै पत्रकार हो, तपाईँले होइन होइन होइन, यसो हो, लिखित छ तपाईँको किराँत होइन, यसो यसो किराँतको विषयमा धेरै किताबहरू लेखेर राखेका छन्।
हामीले त हाम्रो पुर्खाहरूले बाजेले भन्यो, बाउले भन्यो, अनि नातिले सुनो, त्यसरी आएको नि त हाम्रो इतिहास त।
तपाईँको किराँत, किरावा, किराँत भन्ने शब्द चाहिँ प्रष्ट लेखेर राखेका छन्।
ल भनिदिनुहोस् आज तपाईँकै भाषामा, तपाईँले जानेको अध्ययन गरेको आधारमा के?
तर यहाँ किरावा भनेको बङ्गुरलाई किरावा भन्छ तपाईँको संस्कृत भाषामा। अब बङ्गुर सुँगुर पाल्नेहरू भनेर चाहिँ यी यसरको एउटा चाहिँ उपनाम राख्या हो। त्यसो भएकोले हामी त्योभन्दा अगाडि सावा याहाङहरू थिए र याक्थुङबाहरू थिए र यता तपाईँहरू अब के हो भन्दाखेरि यता राईहरू चाहिँ खम्बु भन्ने थियो।
अब
खम्बु त तपाईँको मुदुममा आउँछ, किराँत भन्ने त आउँदैन। यो सुन्ने मान्छेले अन्यथा नलियोस्, नरिसाओस्, तर हाम्रो मुदुममा यो बाँदर देवा मन्साउँदाखेरि बक्कै त तपाईँको खम्बुको मुदुम ल्याउनु पर्छ। हेर्नुहोस्, त्यसो भएकोले किराँत भन्ने शब्द चाहिँ तपाईँको यता यो इन्डियाबाट चाहिँ घुसेको देखिन्छ।
पछि काहीँ न काहीँ त्यो मोडिफाई हुँदै आयो त्यो, किनभने संसारको कुनै पनि मानिसहरूको एक्चुअल ठ्याक्कै उत्पत्ति थलो होइन।
घुसेको छ, आयो।
बाइबलले एउटा भन्छ, हाम्रो मुद्दुमले अर्को भन्छ, सबै सबै हिन्दूहरूको भगवद्गीता चाहिँ भागवतले उनीहरूको चाहिँ दर्शनले अर्कै भन्छ, त्यो आफ्नो आफ्नो परिभाषा होला। तर अब धेरै लामो इतिहास नजाउँ, कतिपय धेरै पुरानो इतिहास काल्पनिक पनि होला होइन, अनुमानमा अन्दाजमा लेखिएको पनि होला। तर अहिले ठ्याक्कै भन्नुहोस्, लिम्बू र खम्बु दाजुभाइ होइन, लिम्बूले राखेको चिन्ह हामीलाई स्वीकार्य हुँदैन, लिम्बूलाई खम्बुले राखेको भन्ने, राईले राखेको भनेर झगडा चाहिँ किन गरिराखेको तपाईँ सानो कुरामा?
होइन, कुरो चाहिँ म लामो नगरी, त्यसमा लामो कुराहरू छ। मैले त धेरै यहाँ हाम्रो राई दाजुभाइहरूसँग पनि, यहीँ हाम्रो ज्ञानबहादुर दाजु यहीँ हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू गरेको छौँ।
गर्नु ठिक छ।
अब यो विषयमा चाहिँ के म भन्न चाहन्छु भने चार किराँत, यो चार किराँत संस्थाहरू छन् नि, यिनीहरूले खडा गरिसकेपछि हाम्रो जुन लिम्बूको किराँत याक्थुम चुम्लुङले आफ्नो थोक थल्लोको त्यसलाई संरक्षण गरेर त्यहाँ उपस्थिति देखाउने, पूजापाठ गर्ने, यताउता काम नगरेको कारणले गर्दाखेरि त्यहाँ हाम्रै यो 13 नम्बरको ऊ अमरहाटको त्यो दाजुको नाम चाहिँ मलाई थाहा भएन, त्यो ब्रिटिस दाउरे छ, अहिले अलि हिँड्नु सक्दैन, दुवैपट्टि हातले टेकेर, के अरे लट्ठी टेकेर हिँड्छ। उहाँको नेतृत्वमा त्यहाँ पूजाआजा सुरु गरेको। त्यतिखेर कियाचुले के हेरेर बस्यो? कियाचुको सोह्रै आना गल्ती हो। त्यतिखेर उसले पूजा गरेर ल्याएको भएदेखि अरूले त्यहाँ उपस्थिति देखाउने थिएन।
ठिक छ, विगतमा बिग्रियो, अब भुलचुक भयो, अब मिलेर चार किराँतले मिलेर वर्षमा उँधौली बलि पूजा गर्नुहोस् दाजुभाइ मिलेर, तपाईँहरूलाई कसले रोकेको छ? तपाईँहरूलाई आफू आफूमा ठुलो हुनुपर्ने क्या, लिम्बू मै हुँ भन्ने, राई के अरे मै भन्ने, उता याक्खा देवानहरू के के छ उनीहरू मै भन्ने, यस्तो भएर के हुन्छ तपाईँहरूको?
होइन, त्यो होइन, यसो नि, होइन होइन, यसो नि, सबै होइन, यसो नि, सबै होइन, सबै कुरोमा सहमति हुन्छ।
ऐतिहासिक क्षेत्र थलोहरूमा सहमति हुँदैन।
इतिहास यस्तो छ क्या, इतिहास जस्ताको तस्तै कसैलाई थाहा पनि छैन। धेरै कुरा यहाँ सबै कुरो काल्पनिक कुराहरू छ। जस्ताको तस्तै भन्ने कुरा ढुङ्गामा लेखेको कुरा पनि मेटिँदै जान्छ, मेटिएर आएको हुन्छ। त्यो एउटा हटपन पनि राख्नु हुँदैन। कसरी हामी सहअस्तित्वमा गरेर जाने भन्नेमा जाँदा राम्रो होला नि त।
होइन, त्यसो होइन, त्यसो भन्दाखेरि त्यसो भन्दाखेरि चाहिँ यहाँ केही सहमतिको कुराहरूमा सिमानाहरू खडा गर्नुपर्छ।
सहअस्तित्व।
सिमाना भन्दाखेरि नियम कानुनहरू बनाउनुपर्छ। हेर्नुहोस् है, म त के हो भन्दाखेरि राई खम्बु र लिम्बू पनि एउटै दाजुभाइ हो भन्ने खालको हिजो मैले सुनेको थिएँ। तर त्यसो गर्दाखेरि मैले त्यो पहल पनि गरेको थिएँ।
आज आएर छुट्टै भयो, किनकि अलिकति बोल्न सक्ने भयो, राजनीति गर्नु परेको छ, अलिकति लिम्बू समुदायलाई भड्काएर राईलाई भड्काएर राजनीति गर्नु छ तपाईँहरूलाई।
आज किन छुट्यो, आज किन छुट्टै, आज किन छुट्टै छुट्टै भयो त भनेर म चिन्तन मननमा पनि हिँडेँ। हाम्रो यहाँ ज्ञानबहादुर दाजुसँग अहिले मरेको छैन, घरमै बसिराख्नु भएको छ। हाम्रो राई र लिम्बू एउटै हो भने एउटै जाति बनाउँ न भनेर तपाईँले अहिलेसम्म सुन्नु भएको छैन होला। त्यो जातिको नामै मैले निकालेको छु कि राली जाति राखौँ कि लिरा जाति राखौँ भनेर त्यहाँसम्म मैले गइरहेर गएको। तर त्यसमा त्यो आधारमा जाँदाखेरि अहिलेको परिस्थितिमा, अहिलेको यो सिचुएसनमा चाहिँ कसैको तपाईँको एउटा चामलिङको, अब राईको त थुप्रै भाषाहरू छ होइन, त्यो मेटाउनु नमिल्ने कानुनै छैन अरे, त्यो मेटाउनै मिल्दैन अरे भनिसकेपछि त्यहाँ अप्ठ्यारो पऱ्यो।
छ 25 होइन।
हेर्नुहोस् है, नभए लिम्बूबाट एउटा शब्द निकाल्ने, राईबाट एउटा शब्द निकाल्ने, कि त खम्बुबाट निकाल्नु पऱ्यो कि राईबाट चाहिँ नि एउटा शब्द निकाल्ने, लिरा कि राली जाति भनेर म त्यहाँसम्म गएँ। त्यहाँसम्म जाँदाखेरि अब राईको त थुप्रै छ, अब लिम्बूको एउटा समाजको एउटा ली एउटा निस्क्यो, तर यता चामलिङको भाषा मर्ने भयो, बान्तवाको मर्ने भयो, थुलुङको मर्ने भयो, त्यो त्यसो गर्नु मिल्दैन भनिसकेपछि म ब्याक सरेँ। नभए त्यहाँ त्यो बहस गरौँ भनेको,
होइन, बोलचालको लागि ठिक छ, बोल्दा केही फरक परेन।
तर मान्दैन रहेछ नि त।
लिपि एउटा बनाऊ, लिपि त तपाईँहरूको एउटै हो नि, सक्यो त।
हाम्रो त एउटै हो, एउटै हो।
लिपि अहिले राईहरूले प्रयोग गरेको लिपि पनि त्यही त हो नि, होइन?
अब अहिले पढिराखेको त्यसमा चाहिँ त्यही हो, तर अहिले त्यो त्यसमा चाहिँ यसो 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 होइन होइन, त्यसमा कस्तो भने नि, त्यो चाहिँ हिजो लिम्बूले नै सृष्टि गरे, प्रयोग गरेर ल्याए।
त्यही हो कि अर्को छ? अब के हो कि लिम्बूहरूले मेरो मात्रै हो भन्ने हो कि?
कसरी भन्दाखेरि ट ठ ड अड यिनीहरू छैन, किनभने प्रष्ट त्यो लिम्बूको लवाजबाट चाहिँ लेखेर ल्याएको छ।
ठिक छ। हिजो सम्पादक गर्ने एउटा के अरे सृष्टिकर्ता, कुनै पनि कुराको सिर्जना गर्ने व्यक्ति त एउटा त हुन्छ त। अङ्ग्रेजी भाषा कसले चाहिँ बनायो?
तर यसो नि, तर यसो यसो सर
अब त्यो अङ्ग्रेजी भाषा अरूले प्रयोग गर्न नमिल्ने हुन्छ त?
होइन, यसो नि, त्यसमा फेरि के हो भन्दाखेरि त्यही लवाजबाट
अब देवनागरी लिपि कसले अब बनायो, त्यही व्यक्तिको परिवारले मात्रै अब प्रयोग गर्नुपर्ने, अरूले प्रयोग गर्नु नहुने।
होइन होइन त्यो होइन, यसो होइन यसो यसो होइन होइन, त्यो त मेरो त बिल्कुलै त्यो भनाइ छैन।
त्यसो भए त हामी नेपाली नबोलौँ, नेपाली नपढौँ।
यो लिपि संसारले चलाउनु पाउँछ, यो भाषा संसारले चलाउनु पाउँछ, तर नाम फेर्नु पाइँदैन मेरो अडान हो।
नाम किन फेर्नु पर्यो? हाम्रो भन्दै त्यही नाममा हाम्रो भन्दा हुँदैन।
हो, त्यही हो, हो त्यही त, त्यो नाम चाहिँ फेरियो। यहाँ विमतिको कुरो चाहिँ त्यहाँ आयो।
अब
सिरजङ्गा लिपि भनेर, ल याक्थुङ लिम्बू लिपि भनेर सारा संसारले चलाओस्। इङ्ग्लिस तपाईँको अमेरिकामा चलाएको, बेलायतमा चलाएको, यहाँ आउँदाखेरि इङ्ग्लिसै भन्छौँ त, त्यसको नाम त्यो हामीले नाम फेरेको छ छैन नि।
संसार विश्वव्यापीकरण भयो, उनले विश्वव्यापीकरण भयो।
अनि
त्यो भएर तपाईँहरूले आफ्नो भाषा संस्कृतिलाई
होइन चलाओस्, चलाओस्, होइन चलाओस्, होइन होइन त्यसो होइन, त्यसो होइन होइन त्यसो होइन, यसो
के अरे विश्वव्यापीकरण गरेर लानुहोस् न। खालि एउटा त्यो मुठी चाहिँ नि भरि लिम्बू समुदायभित्र राख्ने। अब यो तपाईँले लागेको सिलाम सागमा र अब यो के हुन्छ, राईहरूले पनि प्रयोग गर्छ होइन?
होइन, यो लाउन पाउँछ।
अनि राईहरूले पनि के भन्छ, नाम अर्कै भन्छ, तर उनीहरूले त्यो त विधिमा आउँदो रहेछ नि त मुन्धुममा होइन?
तर यसो कि कुरो चाहिँ के भयो भन्दाखेरि
तपाईँ राईको पनि आउँदो रहेछ फेरि विधिमा।
चलाउने बित्तिकै के भन्नु थाल्यो भन्दाखेरि हाम्रो हो, हामीले चलाएर ल्याएको हो भन्ने थियो।
मेरो मात्रै भन्नु भएन, हाम्रो भन्न पाइयो, मेरो मात्रै हो चाहिँ भन्न भएन क्या।
हाम्रो दाबी गर्नु भएन।
मेरो मात्रै चाहिँ भन्नु भएन।
मैले अमेरिकाको अथवा गोराहरूले लगाउने चिज मैले लगाएँ भने मेरो होइन, गोराहरूकै हो भनेर यसो मैले चाहिँ नि त्यो बोल्नु मिल्छ, तर यो त मेरो हो भन्नु चाहिँ पाएन।
यसको सिर्जना गर्ने व्यक्ति फलाना हो भन्न सकियो।
त्यसो पायो, त्यो चाहिँ भयो। अब सिरजङ्गा लिपि पनि नचलाऊ भन्ने होइन, त्यहाँ दाबी विरोध हाम्रो छैन है।
अब
के हो भन्दाखेरि यो श्रीजङ्घा लिपि संसारले चलाउनु पाउँछ अथवा याक्थुङ लिम्बू लिपि संसारले चलाउनु पाउँछ, तर हाम्रो यो किराँत भन्ने शब्दले चाहिँ यहाँ कुरो बिग्रो, यो किराँत लिपि हो भनेर। किराँत लिपि यो उसो भए यलम्बरले चलाएको थियो त? यो लिपि यलम्बरले त चलाएको छैन त। त्यसो भएकोले यहाँ त्यो रूपमा होइन कि अघि तपाईँले पनि भन्नु, मैले पनि भने, नाम त्यही चलाउने, संसारले चलाओस्।
एलम्बर किराँती होइन नि त, एलम्बरलाई किराँती त भन्दै किराँत राजा भन्छ, ठिक छ, किराँत राजा भन्छ होइन।
अनि हाम्रो यसो नि त्यसो होइन, यसो नि हाम्रो राजा हो भनेपछि कुरो बिग्रो। अब यदि तपाईँको राईको राजा हो भने यलम्बरको सृष्टि तपाईँको इन्डियाबाट सुरुवात भएको छ, समर राजाको सन्तानबाट चाहिँ आएको छ। हेर्नुहोस् है, तपाईँले सुन्नुभएको चाहिँ छैन। समर राजाले चाहिँ नि कामरु कामाक्षीदेखि लिएर चाहिँ अफगानिस्तानको गान्धारसम्म चाहिँ नि राज गरेको थियो। त्यतिखेर कुनै अरू ऊ आएको थिएन, यो हिन्दूहरू पनि आएको थिएन। उनीहरू पछि ककसियनबाट चाहिँ नि तपाईँको यो सिन्धु घाटीमा आएर चाहिँ त्यहाँ विकसित गरेर आए। त्यही ककसियनले नै, हिन्दूले नै तपाईँको त्यो समर राजालाई मारे। अनि त्यहाँबाट चाहिँ नि मारिसकेपछि उसको छोरो तपाईँको यो के अरे जालन्धर भागेर आएर नेपालको कालीगण्डकीमा बस्यो। कालीगण्डकीमा बस्दाखेरि उसको परिवार चाहिँ एकदम धर्मकर्म मान्ने, पूजापाठ गर्ने। अब त्यसरी चाहिँ नि त्यही त घरमा परिवारले चाहिँ राम्रो गर्यो भने छोरा मान्छे उकालो लाग्नु केही पनि लाग्दैन क्या। अनि त्यो देखेपछि उता थाहा पाएछ, फेरि आएर जालन्धरलाई उसको परिवारले बलात्कार गरे अनि जालन्धरलाई मारे। मारिसकेपछि उसको सन्तान चाहिँ फेरि त्यही ग्रुपको एउटा लिडर चाहिँ तपाईँको यता काठमाडौँको खाल्टोमा आउँदाखेरि यलम्बर छिर्यो भन्ने कुरो चाहिँ मैले यही किराँती होइन लेखेकै रहेछ, लेखेकै रहेछ, किताबै छ यो।
कथा सुन्नुभयो, त्यसमा अब कति सत्यता छ होइन। अब इतिहास निकै लामो छ, अब इतिहास अलिक मजाले गहिरेरै हेर्नुपर्छ।
एकछिन है, मेरो कुरो टुङ्गाउँछु।
अब
त्यहाँ छिरिसकेपछि त्यसो हो भनेदेखि त हाम्रो राई खम्बुको त त्यो कसरी राजा हुन्छ? पाल्पा सिलिचुङ हाम्रो सृष्टि एरिया भनेर त्यहाँ त्यत्रो पूजाआजा भइराखेको छ, त्यत्रो विकसित भइराखेको छ, तपाईँको इतिहास मुदुम त्यहाँ सृष्टि भइराखेको छ भने कसरी इन्डियाबाट आएको हुन्छ?
होइन, त्यो त कथा लेख्नेले जे पनि लेख्छ कि, त्यो त लेखेको होइन, लेखेको कुरा सत्य सबै छ भन्ने कुरो मान्नु हुँदैन।
अनि त्यो ग्रहण गर्नु भएन, त्यो ग्रहण गर्नु हुँदैन।
यहाँ गाईको गोबर खाँदाखेरि पवित्र हुन्छ भन्ने पनि छ, तपाईँ खानुहुन्छ? गाईको पिसाबले नुहायो भने पवित्र हुन्छ, खानुहुन्छ त?
होइन, दबाईको रूपमा त
त्यो त हिन्दूले लेख्यो आफ्नो लागि, तपाईँको मुकुमलुमलाई पाथी भएर बनायो, तपाईँ मान्ने होइन?
होइन। यता सुन्नु न,
सबै उनीहरूले अब उनीहरूको हात कलम चल्थ्यो नि, जे लेख्थ्यो त्यसैलाई सत्य मानिदिने त
म त होइन, म त त्यो रूपमा पनि जानु सक्दिनँ, किनभने परिस्थिति अनुसार
होइन। मान्ने होला, लेख होला। हिन्दू अब हरेक कुरालाई हिन्दूकरण गर्यो, अब त्यही कुरालाई चाहिँ हामीले शाश्वत सत्य भनेर स्वीकार्नु जरुरी छैन नि त।
यसो नि सिचुएसन अनुसार र परिस्थिति अनुसारमा
भोलि त हाम्रो राई किराँत राईहरूको तीन ढुङ्गा चुला पनि कहाँबाट लिएको, खोलाबाट लिएको, कहाँ अर्कै भन्देला, भारतबाट लिएको भन्देला
होइन होइन, तिन चुला मात्रै हामीले दाबी गर्दाखेरि
होइन। मानिलिउँ उदाहरणको लागि, अब उनीहरूले उनीहरू त लेख्छ नि त, लेख्न त माहिर छ। अब माथि चाहिँ के अरे बुद्धलाई बुद्धनाथ बनायो, बुढा नीला के अरे बुढा नीलकण्ठलाई के अरे बुद्ध नीलकण्ठलाई बुढा नीलकण्ठ नाथ बनायो, सबै कुरो हिन्दूकरण गरिदियो। अब राईको राजालाई पनि हिन्दूकरण गरिदियो, भोलि लिम्बूको राजालाई पनि हिन्दूकरण गरिदिन्छ।
त्यही हो, हिन्दूकरण त गरेकै हो, हिन्दूकरण त गरेकै छ।
अब सबै हामीले स्वीकार्ने त होइन।
तर तपाईँको कस्तो भने नि, गाईको मुत चाहिँ नि दबाई हुन्छ भन्ने कुरो छ, दबाईको रूपमा चाहिँ म प्रयोग गर्छु, खान्छु पनि कहिले होइन।
त्यसो भए अब यो होइन पवित्र हुन्छ अरे, सबै रोग पवित्र हुन्छ।
त्यसो भएकोले शरीर रोग होइन, पवित्र भन्दा नि के
अब पिसाब त आफ्नै पिसाब खाँदा पनि दबाई हुन्छ भनेको छ नि।
त्यसमा मेरो विरोध छैन है, हेर्नुहोस् है।
दबाईको कुरा
तर त्यो चाहिँ मेरो मौलिकता हो भन्नु चाहिँ म भन्दिनँ फेरि।
त्यो अरूले लेखिदिएको कुरा नै सत्य हुँदैन। अब छोटकरीमा यो विजयपुरको विवाद छ नि, यो समाधान तपाईँहरू लिम्बू र खम्बु मिलेर समाधान गर्ने कि लड्ने, एक आपसमा लडिरहने?
हजुर, होइन, त्यो त्यसरी होइन, होइन यसो अब म
एउटा चिन्डोको न्युमा, अर्को सिलमसाको न्युमा। हिन्दूको मन्दिर उहाँ त्यत्रो बडे बडे मन्दिर नदेख्ने, अब एउटा चिन्डोले अप्ठ्यारो पार्यो होइन।
त्यही हो। अब मैले अघि नै गुनासो गरेको छु। एक नम्बर कुरो किराँत याक्थुम चुम्लुङले उसको जिम्मामा भएको ठाउँ हो। लिम्बू समुदाय राई समुदायमा किराँत यायखा हो, लिम्बू समुदायमा किराँत याक्थुम चुम्लुङ। किराँत याक्थुम चुम्लुङले उसले संरक्षण नगरेको कारणले गर्दाखेरि आज यहाँ खम्बु र लिम्बूको यहाँ चाहिँ नि टकराव भयो, अन्तर्द्वन्द्व भयो।
अन्तर्द्वन्द्व भयो नि।
यो वातावरण सिर्जना गर्ने कियाचुले जिम्मा लिनुपर्छ र किराँत धर्मले पनि जिम्मा लिनुपर्छ। अहिले भर्खर जन्मेको यो युमा धर्मले पनि जिम्मा लिनुपर्छ भन्ने म प्रष्ट भन्न चाहन्छु। किन भन्दाखेरि त्यो विजयपुरमा पछिल्लो त्यो एडिबीले खनेको त्यो पानी ट्याङ्कीको विषयमा हामीले एउटा प्रकृति पूजक भनेर एउटा ढुङ्गा गाडेको छ, त्यो धार्मिक संस्थाले एउटा गएर एउटा धुप बाल्दैन, एउटा झार पनि उखालेको छैन। अनि त्यहाँ संरक्षण भयो, अनि अर्काले गरेपछि चाहिँ विरोध मात्र गर्ने, विरोध गर्ने, त्यो वैचारिक सङ्घर्ष वैचारिक मुद्दाबाट त्यो समाधान हुनुपर्छ।
ल एउटा तपाईँहरूलाई म एउटा विकल्प दिन्छु। अब अन्तमा छौँ हामी। विजयपुर दरबारलाई चार किराँत, विशेष तपाईँहरू चार किराँत हुनुहुन्छ, याक्थुङबा ल्याक्थुमहरू, अरू लिम्बूहरू भनौँ अथवा चाहिने खम्बुहरू, राईहरू, त्यसै गरी याक्खा, सुनुवार लगायतका चार किराँतले, अब अहिले बुझ्ने भाषा चार किराँत, तपाईँले भलै स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तर अहिले मानेको त्यही चार किराँत हो। चार किराँत दाजुभाइ मिलेर त्यसलाई एउटा साझा सम्पत्तिको रूपमा संरक्षण अथवा पूजाआजा गर्ने, संरक्षण गर्ने, त्यो गर्दा त्यहाँ दरबार बनाउँदा सबै मिलेर कस्तो राम्रो हुन्थ्यो होला?
यसो यो होइन, त्यो म व्यक्तिगत रूपमा अब तपाईँ र म एउटा आन्तरिक
गर्ने कि नगर्ने त्यस्तो तपाईँहरू? लु व्यक्तिगत रूपमै भन्नुहोस् न, संस्थागत छोडिदिनुहोस्, तपाईँ व्यक्तिगत रूपमा।
होइन, आन्तरिक कुरोमा त मैले भनौँला, तर यहाँ कुरो के अप्ठ्यारो छ भन्दाखेरि ऐतिहासिकको एउटा जुन प्रमाणहरूको कुरोमा जाँदाखेरि त्यसले दीर्घकालीनमा असर गर्छ। फेरि त्यसरी गर्दाखेरि हिजो कियाचोले पनि हामी किराँतै हो भनेको कारणले गर्दाखेरि त्यहाँ अर्को जुन खम्बु समुदायले त्यहाँ हाल्यो,
यस्तो छ क्या, कतिपय कुराहरू समय सापेक्ष कति कुराहरू अब हामीले सच्याउनु पनि पर्छ क्या। हामी जाँडक्सी खाने जाति हो भनेर बेसरी खाएको खाइ गर्नु, अब
होइन, त्यो कुरो भन्ने अर्कै हो,
खाएको खाइ गरेर रोडमा सुतिरहनु त त्यो हाम्रो संस्कृति भनेर कतिपय गलत संस्कृतिहरूलाई हामीले परिमार्जन पनि गर्नु पर्यो क्या।
त्यो होइन, होइन त्यो कुरो त होइन, त्यो कुरोहरू चाहिँ ऐतिहासिक कुरोमा दाँजो गर्नु मिल्दैन।
सत्ता चलाउनु हामी यहीँनिर इतिहास हिजो हारेको इतिहास खोजेर कोट्याएर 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 चाहिँ लडिरहने, सत्तामा कहिले जाने, शासन नगर्ने तपाईँहरूको जातिले यो देशमा प्रधानमन्त्री बन्नु पर्दैन, तपाईँहरूलाई चाहिएको छैन प्रधानमन्त्री, गृहमन्त्री बन्नु परेको छैन।
होइन, मलाई त शासन भन्दा नि यसो होइन, मलाई त के होइन, होइन मलाई चाहिएन। के हो भन्दाखेरि यसो छ,
तपाईँलाई यहीँको दास बनेर यहीँ आफ्नो सानो दाजुभाइ लड्दै ठिक छ त।
होइन दास होइन कि म नेपाली हुँ, नेपाली हुँ, मैले रोजगारी पाउनु पर्यो, म बाँच्नु शान्तिपूर्वक
अनि के गर्नुहुन्छ त तपाईँहरू? यो देशमा शासन पद्धति तपाईँलाई चाहिएको छैन।
शासन जसले गर्दा पनि हुन्छ, बाँच्नु पाए हुन्छ, तर सबै समुदायलाई समेट्नु पर्यो।
बाँच्नु पाए भयो ढुक्क।
एक नम्बर कुरो, सबै समुदायलाई समेटेर सबैको पहिचान राखेर त्यो आपसमा यसरी झगडा गराउने, अर्काको हस्तक्षेप गर्ने, अब अलि नसक्ने निम्छरो मान्छेलाई चाहिँ नि यो हाम्रो हो भने तपाईँले अब राई र लिम्बूको कुरा गर्नुहुन्छ, लिम्बू लिम्बूमा त्यसरी चाहिँ नि थरगतमा चाहिँ नि एउटा थोरै समुदाय के अरे सङ्ख्या भएकोलाई अर्को ठुलो थर भएकोले पेलेर उसको जग्गा सग्गा सबै मिचेर हडपेर खाएको छ।
छ त्यो छ, त्यो त त्यो मिल्नु पर्यो क्या, तपाईँहरू सबै कुरामा मेलमिलाप गर्नु पर्यो, ठुलो उद्देश्यको लागि बाँच्नु पर्यो क्या तपाईँहरू।
अरू अरू समुदायको त कुरै नगरौँ न, दाँजै नगरौँ। त्यसो भएकोले होइन, त्यो एउटा होइन, त्यो एउटा पाटो ठिकै छ, तर यहाँ चाहिँ के हो भन्दाखेरि अस्तित्व मेटिने कुरोसँग जोडिन्छ।
अस्तित्वभन्दा सबैभन्दा मैले बुझेको चाहिँ होइन, तपाईँहरू धेरै इतिहास सबैभन्दा इतिहास सबै अब धेरै जान्नुभएको छ, तपाईँ अग्रज पनि हो, अध्ययन पनि गर्नुभयो होला।
कसैको कसैको अस्तित्व मेटेन भने नि सबै मिलेर जाँदाखेरि केही फरक खाँदैन। लु
र अस्तित्व भनेको पहिलो कुरो भाषा रहेछ। तपाईँहरूले भाषा र लिपि बचाउनु पर्यो, हो कि होइन? दोस्रो कुरो आफ्नो धर्म संस्कृति बचाउनु पर्यो। भाषा बचेन भने तपाईँको धर्म संस्कृति बच्दैन, बच्छ त?
बच्दैन।
मुन्दुममा अब सबै कुरा बखान्नुपर्छ, हाम्रो राईहरूले किराँत राईहरूले बखान्नु भन्छ।
होइन हौ, यता सुन्नु न, यहाँ सुन्नु सर, तपाईँको कुरो काटेँ, तपाईँको तपाईँको कुरो काटेँ कि कुरो काटेँ।
अब भाषा नजानेपछि अहिले धर्म परिवर्तन गर्दै गइसक्यो, कति चाहिँ नि क्रिस्चियन बन्दैछ, कति चाहिँ के के अरे प्रणामी बन्दैछ।
नेपालमा म मौलिकता, मेरो प्राकृतिक पूजक, म हाम्रो अर्ग्यानिक, हाम्रो चाहिँ नि के अरे यहाँको भूमिपुत्र हुँ भनेर ठेठे नगरे हुन्छ क्या, कुनै घमण्ड नगरे हुन्छ। किन भन्दाखेरि अहिले तपाईँको धर्म परिवर्तन पनि ल्याएकै छ, अधिकार दिएकै छ। तपाईँको गणतन्त्र भन्यो, अब यो कुरा गर्दा लामो हुन्छ, गणतन्त्र भन्यो, धर्मनिरपेक्ष, धर्मनिरपेक्ष हामीले त्यो तरिकाले मागे होइन। धर्मनिरपेक्ष माग्ने भनेको हिजो राज्यले जात जाति समुदायको मौलिक पूजापाठदेखि लिएर पूजा आजा आफ्नो संस्कार संस्कृतिहरू चाहिँ बन्द गरेको थियो, बन्देज लगाएको थियो। त्यो हामीले गर्नु पाउनुपर्छ भनेर हामीले धर्मनिरपेक्ष मागेको पञ्चायतकालमा। अनि अहिले जुन गणतन्त्र आइसकेपछि धर्मनिरपेक्ष भनिसकेपछि त थाहै नभएको कति राई के अरे किराँत के अरे क्रिस्चियन भएको छ, कति ओसोमा गएको छ, बिहान बिहानै गरेका छ बौला बौली जस्तो, ए त्यस्तो त्यस्तो विकृतिहरू छिर्यो। त्यसलाई रोक्नुको लागि हो कि धर्मनिरपेक्ष कि यो देशको चाहिँ यो त सबै राज्यको सम्पत्ति हो नि त। के अरे 4 जात 36 वर्ण, यहाँको 4 जात 36 वर्णको चाहिँ नि हरेक संस्कार संस्कृति भाषा लिपि धर्म यिनीहरू सबै राज्यको सम्पत्ति हो कि कसो पो? राज्यको सम्पत्ति हो। यहाँ हामीले त्यो आपसमा जुझ्ने भनेर चाहिँ नि त्यो धर्मनिरपेक्ष खोज्या होइन। अब अहिले त्यो अर्को नयाँ धर्म आएकोले कसैको असर नपरी यो घरको बाहिर उ त्यहाँनिर बनाएको भएदेखि त्यो फरक खाँदैन। तर तपाईँको टाउको माथि बसेर हट, यो तपाईँको नाम के पो?
कुशल किराँती।
कुशल किराँती हो भनेर तपाईँको टाउकोमा बस्दाखेरि त तपाईँलाई कस्तो भने नि मान्दैन क्या। अब अहिले लिम्बूको माथि तम्बर खोलामा नै तपाईँको मुदुमी स्थलमा, त्यहाँ त मुदुमी स्थलको त त्यहाँ त ठाउँहरू छ, प्रमाणहरू छ, त्यहाँ लगेर तपाईँको चाहिँ चर्चहरू बनाएको छ। अब त्यहाँ हेर्नुहोस् न, अब यता यहाँ त एउटा चिन्डुको कुरो छ। अब किराँत धर्म छ, किराँत धर्म तपाईँको चाहिँ हिजो जनगणनामा किराँत धर्म होइन हौ भनेर चाहिँ हामीले कुरा गर्दाखेरि यही किराँत याक्थुङ चुम्लुङ र किराँत यायोखाले हामी किराँतै धर्म हामी लेख्छौँ भनेर चाहिँ नि अगाडि सरे। धरानमा तपाईँको गाडीमा एलाउन्स गरेर दुई दिनसम्म गाडीमा हुइकी हुइकी किराँत धर्म लेख्नु भनेर चाहिँ आए। तर उहाँहरूको प्राकृतिक, उहाँहरूको भूमिपुत्रको विधि गर्छ किराँत धर्मले। तपाईँ यता दाहिनाबाट घुम्नुहुन्छ भने ऊ उल्टोबाट घुमिदिन्छ, तपाईँले यताबाट गर्नुहुन्छ उसले उल्टै काम गरिदिन्छ। त्यो भइसकेपछि यहाँ किराँतको कुरोमा चाहिँ ठुलो विवाद भयो हाम्रो भित्रमा है। त्यतिन्जेलसम्म तपाईँ र हाम्रो उसमा त्यो अबु सबुको कुराहरू आएन। त्यसो भएकोले यो कुरो चाहिँ नि गणतन्त्र धर्मनिरपेक्षले यहाँ जातिहरूमा चाहिँ नि धर्मको विषयमा पनि जुधायो, तपाईँको ऐतिहासिक चिजहरूमा पनि जुधाइदियो।
के छ त्यसो हिन्दू धर्मै हुनुपर्छ, तपाईँको हिन्दू राष्ट्र हुनुपर्छ?
होइन, त्यो त आफ्नो मौलिकता छ नि, तपाईँको छ, मेरो छ, सबैको छ। यहाँ जति पनि नेपालमा जाति समुदाय बसेको छन्, आफ्नोपन आफ्नो मौलिकताहरू छ, उनीहरूले त्यो गरेर लगाइदियोस्। तर त्यो मौलिकताहरू नै नेपाल राष्ट्रको सम्पत्ति त्यसलाई हामीले गर्नुपर्छ।
सम्पत्ति हो। ओके, ल, अब हामी यो विषयवस्तुमा फेरि व्यापक कुराकानी, चर्चा परिचर्चा आगामी दिनमा गर्दै जानेछौँ।
अब एउटा कुरो म अन्तिममा के भन्न चाहन्छु भने हामीभन्दा अगाडिको सङ्घ संस्थाहरूले गल्ती कमजोरी सच्याएन भने देशमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व भयो भने यो संस्थाहरूले लिनुपर्छ।
अन्तिममा जाँदै छोटकरीमा।
म यही भन्न चाहन्छु।
ओके, हस् त दर्शकवृन्द, तपाईँलाई आजको छलफल तथा बहस कस्तो लाग्यो? किराँत याक्थुङ चुम्लुङको अर्को पार्ट 2, याक्थुङ चुम्लुङको संस्थापक उहाँ जो हुनुहुन्थ्यो भक्तबहादुर लिम्बू, उहाँ लगायत हामीसँग आज जे जति बहस भयो तपाईँको आफ्नो प्रतिक्रिया राख्नुहोस्। हुन्छ, समय र संवादको लागि यहाँलाई पनि धन्यवाद छ।
ल, धन्यवाद।
सेवा है।